साथीहरू, म चाहिँ यहाँ सुन्तला देखेर आज एकदम सुन्तलाको बगैँचामा आएको छौँ। हेर्नु।
आउने बेला हुँदै
ए हो, नमस्ते। सुन्तलाको बगैँचा रहेछ नि त पुरै, हेर्नु न।
हामी तल पुगेर आउँछौँ यहाँ सुन्तलाको बगैँचा बेच्नै भएर हिँड्छ।
तल पुगेर फेरि माथि उकालो आउनु छ।
अस्ति नै हामी आउँदाखेरि खाएर गएको थियो। व्यस्त हुनुहुन्छ होला है, सुन्तला बेच्नु त हुन्छ होला नि।
कस्तो राम्रो रहेछ, सोध्नु न। साथीहरू, म चाहिँ सुन्तलाको बगैँचामा आइपुगेँ आज होइन। यहाँ बुवा आमाहरूले सुन्तला रोप्नु भएको रहेछ, सुन्तला खेती गर्नुभएको रहेछ। अनि हामी चाहिँ यो अर्ग्यानिक होइन, यो
अर्ग्यानिक हो, यहाँ त केही औषधि केही छैन।
सुन्तला टिप्न लाग्नु भएको छ। यो चाहिँ के, यो त सुन्तला होइन है, के हो यो पनि? यो चाहिँ के भन्छ यसलाई, निबुवा। यता डुल्न त मिल्छ नि होइन? यहाँ बुवा चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ माथि। कति भयो यो सुन्तला लगाउनु भएको? बुवाले सुन्नुहुन्न रहेछ, कान सुन्नुहुन्न रहेछ। यता चाहिँ मसिनो बिरुवाहरू रहेछ। अनि पुरै बारी नै लगाउनु भएको रहेछ सुन्तला चाहिँ होइन, सबै बेचिसक्नु भएको रहेछ। यो चाहिँ लास्ट लास्ट नै भनौँ न, अन्तिम अन्तिममा रहेछ। म हिँडिरहेको छु सागबारी, मलाई गाली त गर्नुहुन्न होला नि। ओ my God, सुन्तला क्रेटमा देखिन्थ्यो तर आज प्रत्यक्ष रूपमा देख्न पाइयो। त्यही पनि धेरै बोटहरूमा, यतातिर टन्नै छ, यता मासतिर पुरै बगैँचा, तर अहिले चाहिँ अन्तिम भइसकेछ। अब एकचोटिलाई मात्रै रहेछ टिपेर बेच्नु हुने रे सबैजना, सबै सुन्तला जति। भेन्टा। साथीहरू, म चाहिँ सुन्तलाको बगैँचामा आइपुगेँ आज होइन। यहाँ बुवा आमाहरूले सुन्तला रोप्नु भएको रहेछ, सुन्तला खेती गर्नुभएको रहेछ। अनि हामी चाहिँ यो अर्ग्यानिक होइन, यो
अर्ग्यानिक हो, यहाँ त केही औषधि केही छैन।
सुन्तला टिप्न लाग्नु भएको छ। यो चाहिँ के, यो त सुन्तला होइन है, के हो यो पनि? यो चाहिँ के भन्छ यसलाई, निबुवा। यता डुल्न त मिल्छ नि होइन? यहाँ बुवा चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ माथि। कति भयो यो सुन्तला लगाउनु भएको? बुवाले सुन्नुहुन्न रहेछ, कान सुन्नुहुन्न रहेछ। यता चाहिँ मसिनो बिरुवाहरू रहेछ। अनि पुरै बारी नै लगाउनु भएको रहेछ सुन्तला चाहिँ होइन, सबै बेचिसक्नु भएको रहेछ। यो चाहिँ लास्ट लास्ट नै भनौँ न, अन्तिम अन्तिममा रहेछ। म हिँडिरहेको छु सागबारी, मलाई गाली त गर्नुहुन्न होला नि। ओ my God, सुन्तला क्रेटमा देखिन्थ्यो तर आज प्रत्यक्ष रूपमा देख्न पाइयो। त्यही पनि धेरै बोटहरूमा, यतातिर टन्नै छ, यता मासतिर पुरै बगैँचा, तर अहिले चाहिँ अन्तिम भइसकेछ। अब एकचोटिलाई मात्रै रहेछ टिपेर बेच्नु हुने रे सबैजना, सबै सुन्तला जति। भेन्टा। हजुरहरूले सुन्तला लगाउनु भएको कति वर्ष भयो?
ए यो त 45 साल के अरे 40 सालतिर लगाएको होला बाबु।
हो? ए हजुरहरू दुईजना मात्रै हो?
अनि दुईजना मात्रै हो, अब को बस्छन् त घरमा।
छोराछोरी सबै बाहिर होला होइन?
के भयो,
टिप्दै हुनुहुन्छ।
तपाईँले त्यो भिडियो बनाएको?
अँ,
के भिडियो बनाउनु भयो?
कस्तो लागिरहेछ म्याम सुन्तला घारीमा आएर बस्दाखेरि?
सुन्तला घारीमा आएर एकदम
पर आलुले टेन्सन दिइरहेको थियो, अलिकति फ्रेस भएन आएर।
आलु सुन्तला देखेर चाहिँ अलि हुन्छ कि भनेको पनि भएन।
यहाँ बुवाले टिप्दै हुनुहुन्छ रुखको टुप्पामा गएर।
सुन्तला र स्याउ
ए यो यसलाई के भन्छ अरे म्याम?
भरे त राख्नु हो, किन फाल्नु भयो?
म्याम यसलाई के भन्छ अरे? के हो, बिग्रेर हो?
हजुर
बिग्रेर फाल्नु भएको के हो?
खोइ हेर्न लागेको
राम्रो छ त नि। अनि
फक फक परेको नि त।
त्यही अलि सुकिया भएर रसिलो नभएर होला।
रसिलो त रसिलो भयो।
सुन्तला खाँदै हुनुहुन्छ।
सुन्तला टेस्ट गर्न लागेको बाले दिनुभयो।
घाम लागेको बेलामा यस्तो पाउनु, भोलि पर्सि चैत वैशाखमा आउने बेलामा यहाँनिर हेर पानी पनि पिउन पाइन्न होला। यस्तो सुन्तला पाउनु त्यतिखेर कति मिठो हुन्थ्यो होला। ए अँ जुनार भनेको अघि मैले उ त्यो
मुन्तला नि त्यो हुनुपर्ने क्या, मुन्तला नि हुन्थ्यो त बुवा यहाँ।
मसिनो हुन्थ्यो है मुन्तला,
सुन्तलाको भाइ मुन्तला।
त्यो त बोक्रै नखान्छ है, गुलियो हुन्छ। भिटामिन सी प्रशस्तै पाउने भयो आज यो ज्यानहरूले।
के मेला आयो, टेन्सन भइसक्यो।
म माथि आइसकेँ सुन्तलाको बारीमा, तर कति धेरै रहेछ यहाँतिर। पर पहेँलो पुरा लटरम्म छ। लास्टमा चाहिँ यति यो सकिन लाग्यो अरे। सुन्तलाको घारीमा आएपछि होइन, सुन्तला मनपर्ने मान्छेलाई त्यसै अगाउँदो रहेछ, यस्तो धेरै देखेपछि खान मन नलाग्ने क्या। ओके, खाडी चौरमा चाहिँ यहीँको सुन्तला जाँदो रहेछ धेरै जस्तो। अब चाहिँ हामी जानुपर्ने हुन्छ फिल्डमा होइन, आलुको बिउ हेर्नलाई। बिग्रेर बर्बाद भइसक्यो, हामीले गाली खान्छौँ अब सुन्तला घारीबाट। म त हेर्दै गएको, राउन्ड हानेर आएको। अब यही देख्नलाई अर्को वर्ष कुर्नुपर्छ, त्यही भएर। यता झन् कस्तो मजाले फले क्या यो, रहरै लाग्छ।
भिडियो मलाई सँगै सुगर आउँछ।
अब यो चाहिँ कहिले बेच्नुहुन्छ टिपेर? अब यिनीहरू चाहिँ कहिले पठाउनुहुन्छ? अब कहाँ जान्छ यो खा?
अब आउँछ मान्छे यहाँ टिप्न नभ्याएर मात्रै हो, हिजै आउँछु भनेको थियो, अझै आउँछु भनेको थियो।
हो अँ भइसकेछ। अब त एकैचोटि सबै पठाउनुहुन्छ होला है। अर्कोचोटि आउँदा नभेटिने भयो अब।
कहिले आउने अब?
अब खै अब अर्को हप्तातिर हुन्छ होला सायद।
नानीको चाहिँ कता घर?
मेरो उता त्रिपुरा, त्रिपुरा सुन्दरी, 12 विषयदेखि माथि।
कता? ए नाम चाहिँ
मेरो समीक्षा कुँवर, समीक्षा कुँवर।
समीक्षा कुमार।
हजुर, नाम अप्ठ्यारो छ है आमा, बिस्तारै सिकी के अरे थाहा पाउनुहुन्छ, भन्न सक्नुहुन्छ। कतासम्म छ यो? यति देखिने एरिया जति हो? ए सुन्तला बाँदर आउँछ कि आउँदैन यहाँनिर?
आमा बाँदर आउँछ नि।
आउँछ है, झन् त किन नआउनु है गाडी।
कति केजी छ नभए सबै बोकेर लाने हुन्छ।
अँ हुन्छ हजुर, यहाँ छ है, लाउनु उठाइदिनु स्कुटीमा।
मोबाइल
त्यो उकालोमा चाहिँ लोड हुन्छ होला अलि बढी।
अस्ति नै आउने भयो कि हामी आएन। 500 रुपियाँ के हो यो त?
ठुल्ठुलो ह थोरैले नि धेरै हुन्छ। अँ लगेर मम्मीहरूलाई दिनु न, बिरामी हुनुहुन्छ कि
मेरो त ब्यागमा त हाल्नु पऱ्यो नि। झुन्डो झोला ल्याइयो नि, के थाहा। स्कुटर तलै लिएर भए त सजिलो भयो।
होइन। म त यस्तो सुन्तलामा आइपुग्छ भने मलाई थाहै छैन। सुन्तला हजुरसँग 500 चेन्ज छ र?
500 रुपियाँ भयो है। लाउनु।
हुन्छ,
फेरि भोलि पर्सि आउला।
खाना तलै खाना खानु भयो।
खाना खाएर आएको हो नि। अँ रुममै।
झोलामा अट्छ दुइटै।
कति होइन,
मलाई भोक लागेको छ भनेदेखि भन्नुपर्छ ल।
भोक लाग्यो भने त हामी भनिहाल्छौँ नि। यसमै हालौँ।
त्यहाँ देखाउँदै लग्यो फेरि तर बोक्न चाहिँ गरम पाउनु अट्छ।
अट्छ दुइटै हुँदैन,
अहिले डिक्कीमा हाल्नु हुन्छ नि होइन, धेरै पो हुने त यार।
यो पनि हाल्नु,
बोनस बोजूको हालिदिनु
यही होस्। अहिले बाटोमा खाँदै जानुपर्छ।
बोक्ने तपाईँ
सुन्तला बोकेर हिँड्यो साथीहरू।
उही सरले भनेको उही भिटामिन सी अरे, उही भिटामिन सी भनेको के हो फेरि?
हजुर
हामी गयौँ ल बुवा, पछि आउला है।
ल हस्, पछि आउँछौँ।
हामी आउँदाखेरि सुन्तला कहिलेसम्म बस्छ अब?
गएँ आमा। ए उहाँले सुन्नुहुन्न, अघि मैले दुई तिनचोटि भने बुवाले कान नसुन्नु हुँदो रहेछ।
धेरै राख्न पनि हुँदैन बोटमा। अब यहाँ धेरै चराहरूले यो लामखुट्टेले एकदम खान थाल्यो क्या अब।
ए
10-12 दिन बस्छ होला अझै, एक हप्ता आउँछौँ फेरि त्यतिखेर नि।
अर्कोचोटि आएन सुन्तला देख्ने आउँछौँ फेरि।
अहिले गयौँ है, ल गयौँ है आमा।
बल्ल भारी पुग्यो क्या मलाई, झोला भरिहाल्यो। हजुर
यति बोकेर भारी पुग्यो। ए सरले के भनेको? उही भिटामिन सी भनेको हाल भने हो।
सुन्तला 11:30 यहीँ हुन लागिसक्यो। लाग्यौँ हामी हाम्रो यात्रातर्फ साथीहरू। म त यसरी बाटोमा हिँड्दा
तपाईँ के टिकटक बनाए,
म भ्लग बनाएको हो कि
भ्लग बनाउने कहाँ आउँछ त्यो भ्लग चाहिँ?
युट्युबमा
अब युट्युबमा नि यस्तो भ्लग बनाएर हाल्दै हिँडेर मेरो भ्लग के आउँछ? मेरो नि आउँछ।
आउँछ, राम्रो आउँछ। म हजुरलाई देखाउँछु भरे एडिट गरेर। हेर्नु न कस्तो रहरै लाग्दो क्या। ओइ कुकुर चाहिँ क्या
कहाँ हो घरै लामो लामो घर छ अरे, कहाँ रे?
यही होला ऊ, लामो घर छ भने। हामी त कहाँ घरै घरमा आयौँ त अर्काको।
सुन्तला र स्याउ पिरती आउने भएको।
यतैबाट होला है। हामी
हामी बाटोमा हिँड्दैछौँ।
एउटा मिसनमा हिँडेको मान्छे सुन्तला घारी पुगेर होइन सुन्तला झोलाभरि लिएर आएको छ। यहाँ केही छैन, अब हराइए पनि सुन्तला खाएर बाँचिएला 2 दिन जति त पुग्छ। नारायण प्रभु,
जय भगवान् प्रभु नमस्कार गरे।
मन सफा भयो भने
मनैमा छ चतुरा।
मनैमा हुनुहुन्छ हाम्रो भगवान प्रभु। कहाँ अघिकै बाटो आएन र हामी त
यहाँ टेर चाहिँ पाएको हुँदैन कि उता घर उता छिर्छ होला नि।
खोइ कहाँ कहाँ घुमाइदियो।
उतै बाटो आयो भने हुन्थ्यो। हुन त माथि सुन्तला भेटिँदैन, यहाँ त गएको क्या सुन्तला घारीमा। भोलि पर्सि कहाँ कहाँ रोप्यो भने त देख्नु पर्छ नि, घर घर हिँड्नु परेन।
कुकुर त छैन होला नि यहाँतिर।
कहाँ छिर्नु
हामीलाई लखेट्दैन, घरै घर आयो भने।
ओ उयो भैँसीले हान्न आयो भने छिन्थ्यो।
कोही हुनुहुन्छ? भैँसी
बचाऊ
हामीलाई भैँसीले अहिले चित्तै तल पुर्यायो भने के गर्नु हेर्नु।
आउँदैन होला, त्यसलाई बाँधेको नि आउनु
कराउँछ, तर मलाई त लास्टै डर लाग्छ यार भैँसीदेखि त। भैँसी चाहिँ मलाई केही पनि नगर्नुहोस् है।
आउँदैन आउनु गरेन है, साँखा र सुख गरिसक्यो।
कराउनु पो थाल्यो झन् ओए गरेर।
हेलो, यो घरमा रहेनछन् मायालु।
हाम्रो माया म्यामको गीत सुन्नुहोस् है। सब ढोका बन्द छ हुन त आज। ल
ढोका कस्तो रहेछ?